हेलो साथीहरू, नमस्ते। आज पनि मैले एसईई तयारीलाई फोकसमा राखेर टेन सेटको पेज नम्बर 97मा रहेको 16 नम्बरको प्रश्नलाई फेरि सल्भ गर्ने प्रयास गरेको छु। भाइ बहिनीहरूलाई एसईई परीक्षामा सहयोग हुन्छ भन्ने उद्देश्यले आज पनि मैले यो 16 नम्बरको सम्भाव्यतासँग सम्बन्धित एउटा प्रश्न लिएर उपस्थित भएको छु। यो पाठबाट चाहिँ यो 16 नम्बरमा चाहिँ एसईईमा 5 मार्क्सको क्वेसन आउने भएको कारणले गर्दा ढिलो नगरिकन म प्रश्न र उत्तरतिर अगाडि बढ्ने अनुमति चाहन्छु। र यो 16 नम्बरमा प्रश्न यसो भनेको छ है, सबैजनाले एक नम्बर 97 पेज नम्बरको 16 नम्बरको क्वेसनलाई ध्यान दिएर पढ्ने एकपटक होइन, अनि यो भिडियोलाई अगाडि बढाउने है। जस्तै प्रश्नमा चाहिँ के भनेको छ भन्दा, एउटा झोलामा 7वटा काला र 4वटा राता उस्तै र उत्रै बलहरू छन्, दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखी झिकिएको छ भनेको छ। पुनः नराखी भन्ने शब्द छ के हो, यसलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। अनि ए नम्बरमा यदि बी र आर दुई अनाश्रित घटनाहरू भए पी बी इन्टरसेक्सन आरको सूत्र लेख्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले के सूत्र लेख्नु पर्यो त भन्दा ए नम्बरको अब यहाँनिर भाइ बहिनीहरूले देखिराख्नु भएको छ होला होइन। ए नम्बरमा चाहिँ अब यो सुरु गर्न त हामीलाई लगभग आउँछ होला है। जस्तै काला बल को सङ्ख्या भनेको यो एनबी कतिवटा, 7वटा छ। राता बल एनआर रेड बल चाहिँ कतिवटा, 4वटा होइन। अब ए नम्बरमा चाहिँ यदि बी र आर दुई अनाश्रित घटनाहरू भए पी बी इन्टरसेक्सन आरको सूत्र चाहिँ के हुन्छ होइन। अनाश्रित घटनाहरू हुँदा चाहिँ यो सूत्र हामीले इन्टुवाला लाउनु पर्यो है। कहाँनिर प्लस कहाँनिर चाहिँ इन्टु भन्ने कुरा अघिल्लो हिसाबमा पनि हामीले हेरिसकेका छौँ। र अब बी नम्बरमा चाहिँ वृक्षचित्रमा देखाउनुहोस् भनेको छ। यसैलाई चाहिँ के गर्नु पर्यो त, वृक्षचित्रमा देखाउँदा भन्ने बी नम्बरमा अब ब्ल्याक बल र रेड बल छ। सुरुमा पी वान बी भनेको 7/11 कसरी त भन्दा जम्मा बल कतिवटा त, ए यहाँबाट थाहा हुन्छ, 7वटा काला 4वटा राता भनेपछि 7 4 जोड्दा कति हुन्छ, 11 हुन्छ। त्यही 11 हो यो 11। 11वटा मध्ये कालो बल ब्ल्याक बल कतिवटा, 7। यी 7वटा चाहिँ हामीले यहाँनिर लेखिसकेका छौँ। काला बल होइन कतिवटा, 7वटा भनेपछि पी वान बी कति हुने भयो, 7/11। त्यसै गरी यहाँ पी वान आर कति हुन्छ त, जम्मा 11वटा, 11वटा मध्ये 4वटा चाहिँ कस्तो बल हो त, राता बल होइन। यसरी हुने भयो। अब यसै गरी क्रमशः हेर्दाखेरि अब यहाँबाट फेरि चाहिँ अर्को चाहिँ चित्र बनाउनु पर्यो। पी टू बी कतिवटा, अब यहाँ 10 मात्रै हुने भयो। किन 10 मात्रै, 10 मात्रै भन्दा पुनः नराखी भनेको छ नि त। पुनः राखेर भनौँ भने चाहिँ 11 नै हुन्छ होइन। तर यहाँनिर पुनः नराख्ने अरे क्या, त्यो एकचोटि झिकेपछि त्यसलाई बाहिर राख्ने भनेपछि 1 कम 10वटा भयो। अनि माथि यहाँ 7 थियो, यहाँ कति भयो, 6 भयो, 1 कम। सेम त्यसै गरी यहाँ पी टू आर जम्मा 11 थियो, तर चाहिँ पुनः नराखिकन भनेपछि 10 हुने भयो होइन। यो 3 कसरी भयो, यहाँ 4वटा थियो, अब यहाँ कतिवटा हुन्छ, 3वटा भयो। अब यहाँ पनि सेम त्यही तरिकाले पी टू बी कति हुन्छ त, 6/10 नै हुने भयो होइन। पुनः नराखेर भनिसकेपछि भनेको 1 कम 1 कम होइन त। यहाँ पनि सेम त्यही तरिकाले 1 कम 1 कम, यहाँबाट चाहिँ 4 11 थियो, 4/11 थियो, यहाँ 3 बाई कति हुने भयो, 10 हुने भयो। र यिनीहरूको परिणामहरू चाहिँ के के हो त, अब यहाँनिर चाहिँ बी बी, यहाँ बी बी हुने भयो, यहाँ कति हुन्छ, बी आर हुन्छ, यहाँ कति हुन्छ त, यो आर बी आर बी होइन, यहाँ कति हुने भयो, आर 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 होइन। यो चाहिँ हामीले यसरी वृक्षचित्रमा देखाउने। अब हामीलाई सी नम्बरमा दुवै बल कालो पर्ने सम्भाव्यता कति हो भनेर सोधेको छ। दुवै बल चाहिँ के भनेको छ, कालो नै पर्ने सम्भाव्यता, दुवै बल कालो पर्ने सम्भाव्यता भनेको पी बिबी, बिबी भनेको यो सूत्र के हुन्छ, पिबी इन्टु पिबी हुने भयो। अब पिबी भनेको सुरुमा कति छ, पिबी 7/11 छ, इन्टुको इन्टु। अब यहाँनिर चाहिँ फेरि अर्को पिबी कति छ त, यहाँनिर अर्को पिबी कति छ, ए यहाँ वृक्षचित्रबाट हेर्ने क्या, अर्को पिबी कति छ, अर्को पिबी भनेको कति छ, 6/10। त्यही 6/10लाई हामीले यसरी लेख्यौँ। अनि 2 तिया 6, 2 पञ्चे 10 होइन, यो काट्न मिल्छ। अब अरू नकाटेपछि अब माथि माथि गुणन गर्ने होइन। 7 तिया कति 21, 11 पञ्चे कति 55, 21/55 चाहिँ के भयो त हाम्रो एन्सर भयो। यहाँनिर के भन्नु पर्यो? सी नम्बरको एन्सर। यही तरिकाले अब हामीलाई डी नम्बरमा के भनेको छ भन्दा प्रश्नमा हेर्दाखेरि दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यता भन्दा कति बढी वा घटी छ पत्ता लगाउनुहोस् भनेको छ। अब दुवै बल रातो पर्ने सम्भाव्यता भनेपछि दुवै बल रातो पर्ने सम्भाव्यता निकाल्नु पर्यो पिआरआर भनेर। अब यो इन्टुको फर्ममा हुन्छ, हामीलाई थाहा छ फर्मुला त हैन। यसो गरिसके पश्चात पिआर भनेको सुरुमा 4/11 छ, अनि अर्को P2R भनेको कति छ? 3/10 छ। यहाँ पनि अब 2 दुना 4, 2 पञ्चे 10 भयो। माथि माथि गुणन गर्ने 2 तिया 6, 11 पञ्चे 55 आयो। अब चाहिँ दुवै बल रातो पर्ने सम्भाव्यता आयो। अब दुवै बल कालो पर्ने सम्भाव्यता त अघि हामीले निकालिसकेको छ नि त अगाडि, त्यसैले अब फरक निकाल्नु पर्यो। दुवै बल कालो पर्ने सम्भाव्यता चाहिँ 21/55 छ हैन। अगाडि हेर्ने है, अगाडि सी नम्बरमा हामीले निकालिसकेको छ 21/55, अनि माइनस अहिले भर्खर दुवै बल रातो पर्ने सम्भाव्यता 6/55 आएको छ। 55 55मा एउटा 55 आयो हैन। अब माथि 21मा 6 के गरिदिने? घटाइदिने। 21मा 6 घटाउँदा कति? 15, त्यो 55 छँदैछ। अब 5 तिया 15 भयो, काटेको है यो चाहिँ के भयो त? 5 तिया 15, 5 एकाने 5, एउटा 5, 5 एकाने फेरि 5 भनेपछि 3/11 चाहिँ हाम्रो के भयो त? फरक आयो। अब लास्टमा के भन्नु पर्यो? देयरफोर दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यता भन्दा 3/11ले के छ? कम छ भन्नु पर्यो हैन। 3/11ले चाहिँ के छ त? कम छ भन्नु पर्यो। ल यसरी चाहिँ हामीले यो समस्याको समाधान गर्ने। एकपटक मजाले कापीमा सारेर फेरि एकपटक चाहिँ बुझ्ने गरी विद्यार्थी भाइ बहिनीहरूले हेर्ने है त। ल thank you.